र उहिलेको यो स्कुलको इतिहास लेख्दाखेरि देन्ताम 1925मा सुरु भएको, देन्ताम सिनियर सेकेन्डरी स्कुल 1925 सालमा सुरु भएको र आज 2025मा आएर 100 वर्ष पुग्यो। र 100 वर्ष अघि यो स्कुल सुरु गर्दा सुविधामा सुरु गरेको थिएन। देन्ताम सिनियर सेकेन्डरी स्कुलको इतिहास लेख्दाखेरि सुविधामा लेखेको थिएन, यो स्कुलको इतिहास लेख्दाखेरि साहसले लेखेको थियो, साहसले लेखेको थियो, आँट गरेर लेखेको थियो। त्यति बेला यो स्कुल सुरु हुँदाखेरि न त यहाँ रोड थियो होला, न त यहाँ कोही धनीमानी मान्छे थियो होला, न त कुनै प्रकारको त्यस्तो डोनेसन दिने थियो होला। तर तीन ताकका त्यति बेलाका पिता पुर्खाले आँट गरेर होइन, हामीले पनि हाम्रो गाउँमा हामीले कमिटी स्कुल बनाऊ, हामीले शिक्षाको ज्योतिलाई फैलाऊ, चाहे जति नै दुःख पाओस् हामीले स्कुल बनाउनै पर्छ भनेर यो स्कुल पहिलो सरकारी स्कुल होइन, तर कमिटी स्कुलको रूपमा सुरु भयो। अनि कमिटी स्कुलको रूपमा सुरु हुँदाखेरि सबैभन्दा पहिला यो स्कुल बनाउने त्यति बेला कुनै पनि स्कुल बनाउँदाखेरि स्कुलको कम्पन्सेसन होइन। अहिले चाहिँ कुनै पनि इन्स्टिट्युट बनाउँदाखेरि स्कुल बनोस्, कुनै पनि सरकारी कार्यालय बनोस् या पञ्चायत अफिस बनोस्, पहिला नै सोध्छ कम्पन्सेसन कति दिने, कम्पन्सेसन कति पाउँछ, कुन रेटमा पाउँछ भन्ने कुरा आउँछ। तर त्यति बेला सुरु हुँदाखेरि कम्पन्सेसनको कुरा होइन, यहाँनिर यो स्कुल बनाउने भूमिदानको कुरा आयो। अनि तीन ताकमा जसले पनि यो school Dentam senior secondary school बनाउने भूमि दान गर्नुभयो, सायद उहाँहरू आज जीवित हुनुहुन्न होला, कतिजना जीवित हुनुहुन्छ होला। अनि ती सम्पूर्ण महानुभावहरूलाई, पिता पुर्खाहरूलाई म आज जो पनि जीवित हुनुहुन्न उहाँहरूलाई म आज यस मञ्चबाट म सलाम गर्न चाहन्छु, उहाँहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनि नमन गर्न चाहन्छु। अनि जमिन त पायो होला, अब कसले पढाउने अनि कसले स्यालेरी दिने, स्यालेरीको कुरा आयो। अब यहाँनिर त स्कुलमा लो अहिले त भोलेन्ट्री गर गर लो, हाम्रो स्कुलमा अलिक टिचर्सहरूको कमी छ, शिक्षक शिक्षिकाको कमी छ, लु न हौ सघाइदेऊ न हौ भन्यो भने मान्दैन। कहाँ सघाउँछ हौ, हामीलाई एडकमा लगाइहाल्ने भनिहाल्छ। सबैभन्दा सिक्किममा, अरू राज्यमा एडक सिस्टम छैन, सिक्किममा एडक सिस्टम, एडकमा लगाइहाल न हामी सघाइहाल्छौँ, एडकमा लगा भनेको स्यालेरी दिइहाल भने। तर तीन ताकमा यो स्कुल सुरु हुँदाखेरि सरकारले तनखा दिएन, तर पढेका केही गिने चुने पढेका हाम्रा तीन ताकको बुद्धिजीवीहरूले सित्तैमा यो स्कुलमा सायद नाइट स्कुलको रूपमा पढायो होला, रात्रि स्कुलको रूपमा पढायो होला। अनि हाम्रो अति आदरणीय तीन ताकका अति आदरणीय शिक्षक शिक्षिकाले स्यालेरी पनि लिएन होला तनखा। अनि त्यति महान विचारले यो गरेको सुरु गरेको स्कुल हो। अनि यो स्कुल सुरु गर्दाखेरि जङ्गल जङ्गल हिँड्नु पर्यो होला, यहाँनिर जङ्गली जनावरको सामना गर्नु पर्यो होला, अनि त्यति बेला बजार पनि थिएन होला। तर त्यो दुखाइ कठिनाइहरू सहेर पनि जसले यो स्कुल स्थापना गर्नुभयो उहाँहरू सबैजनालाई आज यस मञ्चबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो पनि जीवित हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जो पनि जीवित हुनुहुन्न उहाँहरूलाई म यस मञ्चबाट श्रद्धाञ्जली म चढाउन चाहन्छु। आज हामी PM Shri Dentam senior secondary स्कुलको शतवार्षिकी मनाउँदै गर्दा हामी ती प्रारम्भिक अग्रजहरू मैले अघि नै भने जसले यो सुरु गरे ती सबैलाई हामीले ससम्मान उहाँहरूलाई हामीले सम्झिनुपर्छ। आज उहाँहरूको कारणले गर्दा आज यो स्कुलले 100 वर्षको सेन्टिनेरी मनाउनु पाउँदैछ। आज यो स्कुल त्यति बेला सुरु गरेको कारणले गर्दाखेरि आज मैले पनि यो स्कुलमा आएर भाषण गर्नु पाउँदैछु। यो एउटा ऐतिहासिक क्षण हो र उहाँहरूलाई हामीले कहिले पनि बिर्सिनु हुन्न, बिर्सिनु हुँदैन। र आज जसले पनि आज आएर आज शतवार्षिकी समारोहमा जसले पनि खटेर यो समारोहलाई यति भव्य बनाउनु भयो, जसले पनि यो समारोह भव्य बनाउनको निम्ति श्रमदान गर्नुभयो, कसैले आएर खटेर यो कार्यक्रमलाई सफल बनाउनु भयो होला, कतिले होइन म भ्याउँदिनँ भनेर डोनेसन दिनुभयो होला, ती सबैजनालाई म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले इतिहास कमाउनु भएको छ। अबको फेरि 50 वर्ष आउँदै 150 वर्ष या अबको 125 वर्ष पुग्दाखेरि उहाँहरूको नाम अहिले जो पनि आज सामेल हुनुभयो, जसले पनि योगदान दिनुभयो, उहाँहरूको नाम पनि त्यति बेला अङ्कित हुन्छ। त्यति बेला मञ्चबाट उहाँको नाम पनि आउने गर्छ अनि गर्छ, अवश्य पनि गर्छ भनेदेखि 150 वर्ष पुग्दा पनि आउँछ अनि 200 वर्ष पुग्दा पनि आउँछ। उहाँहरूले जुग जुग नाम कमाउनु भएको छ भनेदेखि म विशेष गरेर मैले आफ्नो अरू कुराहरूलाई सुरु गर्नभन्दा अघि म विशेष गरेर त्यति बेला को को चाहिँ थिए, को कसले स्कुल सुरु गरे त भन्दाखेरि उहाँहरूलाई म आज सम्झना गर्दै उहाँहरूको नाम तपाईँहरूको समक्षमा म पढेर सुनाउनेछु। किनभने अहिलेको यो जमाना भनेको सोसियल मिडियाको जमाना हो, उहिले जस्तो होइन। उहिले पो क्लिक थटको जमाना थियो, रेकर्ड हुन्थेन। अहिले त जम्मै सोसियल मिडियाले रेकर्ड गरेर यो रेकर्डिङ हुन्छ, उहाँहरूको नाम भुल्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई कस कसले सुरु गर्यो, को कसको योगदान छ यो स्कुलमा, को कसले टिचर गर्यो, को को सुरुवाती कालमा टिचर थियो, उहाँहरूको नाम म पढेर सुनाउन चाहन्छु। अनि सर्वप्रथममा म ती महान फाउन्डर टिचरको नाम म यहाँनिर उल्लेख गर्न चाहन्छु। उनी हुनुहुन्थ्यो स्वर्गीय फुर्बा छिरिङ लक्समज्यू। अनि त्यस्तै प्रकारले स्वर्गीय कुल बहादुर कोरङ्गेज्यू, कोरङ्गे गुरुङज्यू हुनुहुन्थ्यो, उहाँ फाउन्डर टिचर, उहाँ सुरुवातकालको शिक्षक हुनुहुन्थ्यो। भनेदेखि स्वर्गीय सर्वजित गुरुङज्यू फाउन्डर टिचर हुनुहुन्थ्यो। अनि यो जमिन दिने जमिनदाता हुनुहुँदो रहेछ स्वर्गीय भक्त बहादुर गुरुङज्यूले जमिन डोनेट गर्नुभएको रहेछ। अनि त्यस्तै प्रकारले यहाँनिर रिटायर सुबेदार यहाँ पढेर जाने नील विक्रम सुब्बाज्यू यसै स्कुलको उहाँ भूतपूर्व विद्यार्थी हुनुहुँदो रहेछ। श्री जङ्गबहादुर गुरुङज्यू, श्री युवन प्रधानज्यू, श्री देवीलाल शर्माज्यू जो आज एसएमसी मेम्बर हुनुहुन्छ, श्री डम्बर सिंह गुरुङज्यू फर्मर एसएमसी मेम्बर प्रेसिडेन्ट, Shri Shukracharya बस्नेतज्यू, श्री विष्णु प्रसाद खतिवडाज्यू, डाक्टर भवना खुलालज्यू, श्री रोयल प्रधानज्यू, श्री ललित चौहानज्यू, श्री टेकनाथ पराजुलीज्यू, श्री मिसेस राज्य श्री सुब्बा म्याडम वर्तमान प्रिन्सिपल, श्री राजीव कुमार, श्री एचडिएफसी ब्याङ्कका सिक्किम ब्रान्च, उहाँहरू सबैजना भनेदेखि अरू पनि विशेष गरेर यस स्कुलबाट पढेर है सिक्किम सरकारको उपमुख्यमन्त्रीको पदमा पुग्न सक्नुहुने है सक्षम व्यक्ति हुनुहुन्थ्यो स्वर्गीय पिटी लक्समज्यू, डेप्युटी चिफ मिनिस्टर भएर उहाँ अहिले है उहाँ हुनुहुन्न। भनेदेखि श्री सिबी सुब्बाज्यू यसै स्कुल पढेर उहाँ स्पिकरसम्म पुग्नुभयो। त्यस्तो प्रकार डिबी ठटालज्यू आज यहाँ हुनुहुन्छ, उहाँ अहिले हाम्रो सिक्किम सरकारको सल्लाहकार हुनुहुन्छ, उहाँ पनि यसै स्कुलका पूर्व विद्यार्थी हुनुहुँदो रहेछ। डिबी ठटालज्यू, श्री दीपक गुरुङज्यू, फर्मर एमएलए श्री सुदेश सुब्बाज्यू पनि उहाँ यहाँ पढ्नुभयो, वर्तमान विधायक। श्री ओमहाङ सुब्बाज्यू रिटायर आइजिपी सिक्किम प्रहरी, श्री एमबी गुरुङज्यू रिटायर सेक्रेटरी जो यहाँ हुनुहुन्छ आज चिफ इन्फर्मेसन कमिसनर, अनि आज उहाँ हुनुहुन्छ श्री प्रधुम्मा श्रेष्ठज्यू, अनि श्री एसबी सुब्बाज्यू, श्री डाक्टर दिव्या श्री गुरुङज्यू, श्री टिका लक्ष्मज्यू, डाक्टर शेखर मणि प्रधानज्यू, डाक्टर वरुण सुब्बाज्यू, डाक्टर सिएल प्रधानज्यू, श्री खेलवर्णा गुरुङज्यू जो अहिले वर्तमानमा आइजिपी हुनुहुन्छ, श्री सुरत गुरुङज्यू एडिसी डेभलपमेन्ट हुनुहुन्छ आज, दावा शेर्पाज्यू, श्री राज विक्रम गुरुङज्यू, श्री नील विक्रम गुरुङज्यू, डाक्टर आयल शर्माज्यू, श्री एबी राईज्यू, नर्बु शेर्पाज्यू, श्री वङ्गेल शेर्पाज्यू, श्री महेन्द्र प्रधानज्यू, श्री कृष्ण लेप्चाज्यू, पूर्णहाङ सुब्बाज्यू, श्री मधुसूदन शर्माज्यू, श्री रोयल प्रधानज्यू, अघि छिरिङ लेप्चाज्यू, राधा प्रधानज्यू, कमल ठटालज्यू, जीवन प्रकाश छेत्रीज्यू, केडी सुब्बाज्यू, अरुण कुमार गुरुङज्यू, पीपी शर्माज्यू, डाक्टर टिका राम गुरुङज्यू, डाक्टर भवाना खुलालज्यू, श्री दावा गेचो शेर्पाज्यू, डाक्टर तपन सुब्बाज्यू, श्री मकल गुरुङज्यू, श्री शेरहाङ लिम्बुज्यू लगायत विभिन्न पदमा आज सिक्किम सरकारको विभिन्न पदमा पनि यसै स्कुलमा पढेर उहाँहरूले नाम कमाइसक्नु भएको छ भनेदेखि वर्तमानको विद्यार्थी नानीहरूले पनि उहाँहरूबाट प्रेरणा लिएर यो स्कुलबाट पढेर उहाँहरू सिक्किम सरकारको सचिव पदमा पुगिसकेका व्यक्तिहरूबाट प्रेरणा लिएर तपाईँहरू पनि सिक्किम सरकारको विभिन्न पदमा मात्र होइन तर भारतवर्षमा नै अनि भारतवर्षमा मात्र नभएर तपाईँहरूले विश्वमा नै नाम कमाउने पनि म तपाईँहरूलाई धेरै धेरै म शुभकामना म दिन चाहन्छु भनेदेखि आज उहाँहरूले हाम्रो पिता पुर्खाले जुन प्रकारको सङ्कल्प गरेर यो स्कुल सुरु गर्नुभयो अनि आज सिक्किमे जनताले हामीलाई वर्तमानमा सिक्किमको जिम्मा लगाएको छ। अनि 2019 देखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई लो अब तपाईहरुले सिक्किमको जिम्मा लिएर सिक्किमलाई अगाडि बढाउनुपर्छ भनेर जब तपाईहरुले विश्वास गरेर अनि भरोसा गरेर तपाईहरुले हामीलाई सरकारमा पुर्याउनु भएको छ भनेदेखि हामीले सरकार चलाएको 6 वर्षमा हामीले विशेष रूपले शिक्षाको क्षेत्रलाई प्राथमिकता दिएर जति सक्दो जसरी हुन्छ हामी अरूमा नभए तापनि अरूमा पनि गर्छौँ, हामी गर्दैछौँ, तर हाम्रो उच्चतम प्राथमिकता भनेको शिक्षा एजुकेसनलाई प्रायोरिटीमा राखेर हामी काम गर्छौँ।